11 क्लासमा पढ्ने भाइले मलाई यो क्वेसन गर्नुभएको छ। ऊ चाहिँ अहिले कम्प्युटर साइन्स लिएर पढिरहेको छ र अहिले एआई एकदमै ट्रेन्डिङमा छ नि त। सो यसले गर्दाखेरि फ्युचरमा जब नपाउने पो हो कि, बरु यो कम्प्युटर साइन्स छोडेर बायोतिर सिफ्ट हुनुपर्छ क्या हो भनेर क्वेसन गर्नुभएको छ। यसमा म मेरो व्यक्तिगत धारणा तपाईँहरूसँग सेयर गर्छु है। सो मलाई के लाग्छ भने कम्प्युटर साइन्स अथवा यो IT related जबहरू कहिले पनि स्याचुरेट भन्ने हुँदैन है। कसको लागि हुँदैन भन्दाखेरि जो मान्छे ट्यालेन्ट छ है, स्याचुरेट त्यस्तो मान्छेहरूको लागि हुन्छ जो मान्छे बेसिक नलेज मात्रै हेर्छ है, ऊ आफूले आफूलाई चाहिँ अपग्रेड गर्दैन। एआईले गर्दाखेरि धेरै जबहरू डिसिपियर भएको छ होइन, अनि पहिला एकदमै भ्यालु हुने जबहरू अहिले भ्यालु लेस भएको छ। अनि यो कुनै नौलो कुरो पनि होइन कि यो पहिल्यैबाट चलिआएकै हो। कम्पेरिटिभली अरू फिल्डहरू एजुकेसन होइन, मेडिकल लाइनहरूभन्दा यो टेक फिल्ड चाहिँ अलिकति चाँडो चाँडो चेन्ज चाहिँ हुन्छ है। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, केही वर्ष अगाडि वर्डप्रेस, पिएचपी, बुटस्ट्र्याप यिनीहरू जानेकोहरूले इजिली जबहरू पाउँथ्यो होइन, एकदमै भ्यालु थियो यिनीहरूको। तर अहिले चाहिँ अलिकति भ्यालु लेस भएको छ। सो इम्प्याक्ट कसलाई पर्छ भन्दाखेरि जो मान्छे चाहिँ टेकमा आफूले आफूलाई अपग्रेड गर्न सक्दैन है, नयाँ टेक्नोलोजीहरूसँग एडप्ट हुन सक्दैन, उनीहरूलाई चाहिँ हो एआईले गाह्रो चाहिँ पार्छ। अनि कुरा गरौँ जब पाउने हो कि होइन फ्युचरमा त है। सो कतिपय साथीहरू डराइराख्नु भएको छ होइन, सबैले IT पढ्छ आजभोलि, यति धेरै IT कलेजहरू छ, कम्पिटिसन त एकदमै टफ हुनेवाला छ भनेर डराउनु भयो होला। सो त्यसमा डराउनु पर्ने कुरा खासै केही पनि छैन है। मान्छेहरू सबैले पढ्ने बित्तिकै IT जब पाउँछ भन्ने छैन। एकदमै हङ्ग्रिनेस होइन, म गर्छु नै, IT गर्छु नै, अनि IT गर्दाखेरि मलाई एकदमै इन्जोय गरिरहेको छु, म यसमा राम्रो छु भन्ने मान्छे एकदमै कम छ होइन। सो कम्पिटिसन यस्तो टफ छ जस्तो चाहिँ मलाई लाग्दैन। Same is true for almost every field है। जस्तै अब मेडिकल होस् होइन, बिजनेस होस्, अरू सिभिलतिर होस्, जताततै हेरोस् कम्पिटिसन एकदमै टफ छ है। तपाईँ बायोलोजीमा स्विच हुने बित्तिकै अब त्यहाँनिर चाहिँ राम्रो जब पाइन्छ, त्यहाँनिर चाहिँ अब केही कम्पिटिसन हुँदैन, बायोलोजी लिने बित्तिकै जब फ्याट्टै पाइहाल्छ त भन्ने त्यस्तो ग्यारेन्टी त हुँदैन होला। सो सिम्पली भन्नुपर्दाखेरि तपाईँ अनेस्ट भएर आफूले आफूलाई क्वेसन गर्नुहोस्, तपाईँ टेक फिल्डमा कतिको राम्रो हुनुहुन्छ, कतिको इन्जोय गरिराख्नु भएको छ, कतिको कन्फिडेन्स छ है। यदि यस सबै राम्रो भइरहेको छ भन्यो भने चाहिँ कम्प्युटर साइन्स स्टिल एकदमै ग्रेट चोइस हो, रादर देन कि अहिले ट्रेन्डिङमा कुन जब छ, फ्युचरमा कुन जबको राम्रो मार्केट हुन्छ, यस्तो यस्तो कुराहरू हेरेर चाहिँ आफ्नो करियर डिसाइड गर्नु चाहिँ हुँदैन है।